Otish.com. Learn anywhere, anytime.
हामीले अब यो सम इक्जाम्पल्सहरू गरिरहेका छौँ, त्यसमा अब अलिकति ज्योमेट्रिक पार्ट गरौँ। अलिकति ज्योमेट्रीको क्वेसनहरू, क्वेसन नम्बर 8 मा गएँ म। अघि देखाएको क्वेसनहरू प्र्याक्टिस गर्नु होला। यो हामीले डेमोमा अलिकति केही हेल्प होस् भन्नको लागि थोरै सर्ट भिडियोज मात्रै पोस्ट गर्दैछौँ। त्यसैले मैले यसबाट क्वेसन केही छानिरहेको छु। 8 को एमा यस्तो भन्दैछ, एउटा प्यारलोग्राम छ अरे, त एउटा प्यारलोग्राममा अर्को ट्रायङ्गल छ र यहाँदेखि यहाँसम्म पर्पेन्डिकुलर ड्र गरेको छ। यहाँ भन्ने यहाँ छ बिसी, यहाँ एडी छ र बिचमा पी दिएको छ। यो एउटा प्यारलोग्राम दिइरहेछ ABCD। In the parallelogram ABCD this is perpendicular यस्तै भन्दैछ। र हामीलाई गिभन इन्फर्मेसन चाहिँ के के छ त भन्दा एडी 20 सेन्टिमिटर दिएछ। त्यस्तै गरी हामीसँग छ पिएम 5, अनि भन्दैछ find the area of parallelogram ABCD। Area of parallelogram ABCD equals to what? ABCD को एरिया चाहिएको छ। त एरिया अफ प्यारलोग्राम निकाल्ने फर्मुला हामीलाई याद छ, बेस इन्टु हाइट हो। तब यसमा बेस भनेको अहिले यो प्यारलोग्रामको लागि हाइट यहाँ 90 डिग्री देखाएपछि पक्कै के हुन्छ, यो पिएमलाई हाइट भन्छौँ हामी, अनि यसको बेस भनेको बिसी हो। Here base भनेको बिसी हो, तर बिसीसँग को इक्वल हुन्छ त एडी इक्वल हुन्छ, किन यो एउटा प्यारलोग्राम हो, प्यारलोग्रामको अपोजिट साइड इक्वल हुन्छ। त्यसो भए यो 20 सेन्टिमिटर भयो। अब यसको हाइट भनेको 5 सेन्टिमिटर छ। Therefore area of parallelogram equals to base into height, base into height. तब हामी बेस भनेको कति छ अहिले? बेस भनेको 20 छ, हाइट भनेको 5 छ, equals to 100 cm square answer. यसरी हामी प्यारलोग्रामको एरिया फाइन्ड गऱ्यौँ। त्यस्तै गरी अब हामीसँग अर्को अर्को क्वेसन पनि छ। अर्को क्वेसन 8 को बी क्वेसन यहाँ छ। क्वेसन 8 को बी हेर्नु होला। 8 को बी को क्वेसनमा भन्छ in the adjoining figure O is the center of the circle. O चाहिँ सेन्टर हो रे सर्कलको, अनि angle PRS equals to 108 degree छ। PRS यहाँ फिगरमा देखाइरहेछ। त्यस्तै गरी SOQ को भ्यालु निकाल्नु पर्ने छ। SOQ को भ्यालु फाइन्ड गर भनेको छ क्वेसनले। हेर्नु होला, एउटा सर्कल छ, यो सर्कलको यहाँ एउटा सेन्टर दिएको छ ओ, PQ chord भयो, एउटा डायमिटरै भयो, अनि यहाँ एउटा साइक्लिक क्वाइलेटरल छ। साइक्लिक क्वाइलेटरल होइन, एउटा क्वाइलेटरल छ। क्वाइलेटरलमा यहाँ आर छ, यहाँ एस, यो एङ्गल दिएको छ 108 degree. Now you have to find this angle, angle SOQ। SOQ को भ्यालु फाइन्ड गर्नुपर्ने छ। अहिले यो PORS चाहिँ प्यारलोग्राम होइन, एउटा क्वाइलेटरल मात्रै हो। हामीलाई के थाहा छ, कुनै एउटा सर्कलमा इन्स्क्राइब्ड एङ्गल भन्दा सेन्ट्रल एङ्गल जहिले पनि डबल हुन्छ। त्यसैले हामीले के बुझ्नु पर्यो त भन्दा रिफ्लेक्स एङ्गल POS भनेको यतापट्टिको यो एङ्गल POS angle, यो पुरै कति छ भन्दा 2 times the angle R। किन 2 टाइम्स the angle R भयो भन्दा यसको इन्स्क्राइब्ड एङ्गलको सेन्ट्रल एङ्गल जहिले पनि डबल हुन्छ यदि आर्क एउटै हो भने। इक्वल्स टु 2 इन्टु 108 भयो, इक्वल्स टु 216 डिग्री भयो। त अब हाम्रो यो एङ्गल कुन छ, एङ्गल POSQ भने त 180 डिग्री हो, being straight angle, straight angle भएपछि त्यो 180 डिग्री हुन्छ। देयरफोर हामीलाई चाहिएको एङ्गल SOQ equals to यो टोटल एङ्गल माइनस यो एङ्गल सब्ट्र्याक्ट गरेपछि यो बिचको एङ्गल निक्लिन्छ। त्यसैले के कति भयो, 216 degree minus 180 degree equals to कति भयो? 36 डिग्री। हामी यसरी फाइन्ड गरौँ। त्यस्तै अर्को ज्योमेट्रीकै अर्को क्वेसन छ सी नम्बर यसकै। जस्तै हामीसँग यो अहिले सी नम्बरको क्वेसन छ। एउटा सर्कल दिएको छ, सर्कलमा दुईटा प्यारल लाइन छ, अनि in the adjoining figure O is the center, O center पनि हो यस्तो भनेको छ। अब मैले यसको फिगर तपाईँहरूलाई अलिक बुझ्ने गरी त्यही फिगरलाई यहाँ कपी गरिदिन्छु। हामीसँग एउटा सर्कल छ, सर्कलको सेन्टर छ, अनि यहाँ एउटा one pair of parallel line छ, यो लाइनसँग अर्को लाइन यता प्यारल छ, यो र यो प्यारल भयो, अनि यहाँ यसरी गरेर सेन्टरमा दुईटा टच भएको छ, अनि यो ओ भन्ने भ्यालु भयो, पोइन्ट भयो, अनि यो बी, यो सी, यो ए, एओ र बिसी चाहिँ प्यारल छ। र हामीले फाइन्ड गर्नुपर्ने एङ्गलहरू चाहिँ कुन कुन छ? एङ्गल एओबी, यो एङ्गल निकाल्नु छ कति, अनि अर्को सोधेको छ एङ्गल एओबी र ओसिबी, यो एङ्गल पनि फाइन्ड गर्नु छ। हाम्रो क्वेसन यो हो, क्वेसनमा गिभन इन्फर्मेसन भनेको त्यो दुईटा प्यारल, त्यो सेन्टर, त्यति मात्र दिएको छ। एओ र बिसी भन्ने लाइन प्यारल छ र ओ चाहिँ के हो, यसको सेन्टर हो। अब हामी के गर्छौँ त्यसलाई, यो दुईटा लाइन प्यारल छ भने यसको अल्टरनेट एङ्गलहरू इक्वल हुन्छ, पहिलो कुरा त्यो बुझ्नु पर्यो। र यो बाहिरपट्टिको एङ्गल दिएको छ 120 डिग्री, यो बाहिरपट्टिको एङ्गल दिएको छ 120 डिग्री। अब हामी यसमा एउटा कन्स्ट्रक्सन गरौँ। यहाँ मैले लाइन कन्स्ट्रक्सन गरिदिएँ। त्यो लाइन कन्स्ट्रक्सन गरेपछि हामीलाई के थाहा हुन्छ भन्दा यतापट्टिको एङ्गल थाहा हुन्छ। यहाँ मैले डी नाम राखिदिएँ यहाँ कन्स्ट्रक्ट गरेको ठाउँमा। कन्स्ट्रक्ट चाहिँ के गरेको त, कन्स्ट्रक्सन चाहिँ के गरे, प्रोड्युस एओ टु डी, एओलाई डीसम्म प्रोड्युस गर्यो। त्यसपछि के हुने भयो, therefore angle DOC equals to 220 degree दिएको छ, 180 120 होइन 220। त्यसको भ्यालु कति त भन्दा 220 डिग्री माइनस 180 डिग्री गर्नु पर्यो। यो स्ट्रेट एङ्गल भयो, यतापट्टिको एङ्गल, यो एङ्गल 180 छ, अनि मलाई यो यतापट्टिको एङ्गल पुरै एङ्गल चाहिँ 220 छ, मैले यो मात्रै एङ्गल चाहिएको छ भने के गर्नु पर्यो, 220 डिग्री माइनस 180 डिग्री गर्नु पर्यो। त्यो भनेको 40 डिग्री आयो। यो 40 आएपछि यसको अल्टरनेट एङ्गल हो angle C, therefore angle C equals to 40 degree नै भयो, अल्टरनेट एङ्गल भएर इक्वल भयो। त्यस्तै अब मलाई अर्को कुन एङ्गल चाहिएको छ, यो एङ्गल चाहिएको छ बी एओबी, एओबी एङ्गल भनेको यसको अल्टरनेट एङ्गल हो। त्यो म पहिला एङ्गल त्यो लेख्छु। एङ्गल बी भनेको के हो, 40 डिग्री नै हो। किन एङ्गल बी र एङ्गल सी के हुन्छ, इक्वल हुन्छ, being base angle of isosceles triangle. त अब मलाई चाहिएको एङ्गल त कुन हो, एङ्गल एओबी हो। हामीलाई चाहिएको एङ्गल एओबी निकाल्नु पर्यो भने के गर्नु पर्यो त, अब यसको यो अल्टरनेट एङ्गल हो, त्यो भएर एङ्गल बी जति आयो त्यो एङ्गल र एओबी एङ्गल एउटै हुन्छ। Therefore angle AOB equals to पनि 40 डिग्री नै, being alternate angle भयो। त्यस्तै हामीसँग अहिले 9 को ए को एउटा क्वेसन पनि गरौँ। 9 को ए नम्बरमा क्वेसन के दिएछ भने एउटा ट्रायङ्गल दिएको छ, त यो ट्रायङ्गल भयो, अनि ट्रायङ्गलमा यो एङ्गल दिएको छ 60 डिग्री, यतापट्टि दिएको छ 6√3 सेन्टिमिटर, अनि हामीलाई फाइन्ड गर्नुपर्ने चाहिँ area of triangle ABC, area of triangle ABC equals to what? ट्रायङ्गलको area निकाल्नलाई base into height पनि हुन्छ हैन, यहाँ 90 डिग्री छ, बेस इन्टु हाइट यो दुईटा साइड निकालेर बेस इन्टु हाइट गरे पनि हुन्छ, अथवा हामीलाई एउटा एङ्गल नै गिभन छ भने त के गर्दै भयो, एङ्गलै गिभन छ भने त 1/2 AB sine theta भन्ने फर्मुला युज गर्दै पनि भयो। त्यसैले फर्स्टमा त्यसको लागि के चाहिन्छ, ए र सीको लेन्थ चाहियो। एसीको लेन्थ निकाल्नलाई पर्ने छ, तर हामीलाई यो हाइपोटेनियस दिएछ, बेस निकाल्नु छ। बेस र हाइपोटेनियस कसमा हुने भएर न हामी कस थिटा लियौँ। Cos theta equals to base by height, base by hypotenuse. अब कस थिटा भनेको 60 डिग्री छ, बेस कति सिए बाई हाइपोटेनियस भनेको 6 √3। अब हामी कस 60 को भ्यालु राखौँ, 1/2 equals to CA by 6 √3। त्यसो भए सिए कति आयो, CA equals to 3 √3 आयो। सिए को भ्यालु आयो, तर हामीलाई त के चाहिएको, एरिया चाहियो। Therefore area of triangle, कुन triangle, triangle ABC equals to 1/2 into AB sine theta. Formula यस्तो छ, ट्रिगोनोमेट्रीको फर्मुला। ए भनेको हाम्रो अहिले एउटा साइड राखौँ, जुन राखे पनि भयो, एसीलाई राखौँ अथवा कुन जुनलाई राखौँ एउटा, त्यो भनेको सिए लेखौँ, बी भनेको बिए लेखौँ, इन्टु साइन थिटा भनेको अहिले कति छ, sine 60 degree equals to 1/2 into CA भने 3 √3, बिए भनेको 6 √3 इन्टु साइन 60 भनेको √3/2 इक्वल्स टु यसको भ्यालु यता हेरौँ 27 √3/2 cm square. Area of triangle यसरी भ्यालु फाइन्ड भयो। अब यो सर्ट क्वेसनहरू भयो, अब सम लङ क्वेसन्स पनि एउटा हेरौँ। लङ क्वेसनमा एउटा 23मा, नर्मली 23मा आउने 5 मार्क्सको क्वेसन एउटा हेरौँ। If x square plus 2 equals to 3 को पावर 2/3 प्लस 3 को power minus 2/3, then prove that, prove गर्नुपर्ने चाहिँ के छ त भन्दा 3x cube plus 9x equals to 8 proof गर भन्ने त्यसो क्वेसनले। यसको सोलुसन पहिला हामी एउटा गिभन कन्डिसन छ भने गिभन कन्डिसन युज गरेर अननोन कुरा प्रुफ गर्न खोज्छौँ। पहिला गिभनबाट सुरु गरौँ। हामीसँग गिभन कन्डिसन के छ भन्दा x square plus 2 equals to 3 to the power 2/3 plus 3 to the power minus 2/3। X square मात्र यहाँ राखेँ, 2लाई उता लैजाउँ, 3 to the power 2/3 minus 2 plus 3 to the power minus 2/3। X square equals to यो 3 को पावर 1/3 को स्क्वायर गर्न मिल्छ, यसलाई square a minus b whole स्क्वायरमा convert गर्न खोज्दैछु मैले, माइनस 2 3 को पावर 1/3 इन्टु 3 को पावर माइनस 1/3 प्लस 3 को पावर माइनस 1/3 को स्क्वायर। अहिले मैले 2ab बनाएको छु यहाँ, यो आफैले थपेको। किन 2ab थप्दा भन्दा 3 को पावर 1/3 र 3 को पावर माइनस 1/3 मल्टिप्लाई गर्दा 3 टु the power 0 हुन्छ, यो भ्यालु 1 हो, 1 2 जा 2 नै हुन्छ। त्यस कारणले हामीले आफ्नो लजिक युज गरेको भ्यालु चाहिँ इक्वल नै हुन्छ। X square equals to a square minus 2ab plus b square. के को फर्मुला भयो त यो? A minus b whole square. यो स्क्वायर स्क्वायर क्यान्सल भयो, त्यसो भए एक्सको भ्यालु कति आयो त? 3 to the power 1/3 minus 3 to the power minus 1/3। एक्सको value त आयो, त हामीले प्रुफ गर्नुपर्ने त अहिले के छ? एलएचएस के छ? LHS equals to 3x cube plus 9x। म अब यहाँ 3 को 3 लेख्छु, एक्स क्युब भनेको यहाँ एक्सको भ्यालु राख्छु। अब 3 को पावर 1/3 माइनस 3 को पावर माइनस 1/3 को क्युब प्लस 9x भनेको 3 1/3 minus 3 minus 1/3। Value substitute मात्रै गर्दैछु मैले अहिले एक्सको 3 कपी पेस्ट A minus b whole cube, त्यो formula a minus b whole क्युबको formula हामीसँग a cube minus b cube minus 3ab a minus b, हामीसँग यस्तो फर्मुला छ। म यही फर्मुला यसमा युज गर्छु। 3, अब ए क्युब भनेको कति हुने भयो? 3 को 1 बाई 3 को क्युब माइनस बी क्युब भनेको 3 माइनस 1 बाई 3 को क्युब, अब माइनस 3 ए भनेको 3 को पावर 1 बाई 3, बी भनेको 3 को पावर माइनस 1 बाई 3, अनि a minus b भनेको 3 1 by 3 minus 3 minus 1 by 3 अनि प्लस 9, अनि त्यो त्यही 3 को पावर 1 बाई 3 माइनस 3 को power minus 1 by 3, same copy paste गरेँ। अब हामी यसको भ्यालुहरू फाइन्ड गर्दै जाउँ त कति हुन्छ। इक्वल्स टु 3, यो भनेको 3 र 3 क्यान्सल भयो, 3 को पावर 1 3 नै भयो, माइनस 3 को पावर माइनस 1 माइनस यो 1 भयो, 3 3 को पावर 1 बाई 3 माइनस 3 को पावर 1 माइनस 1 बाई 3 प्लस अनि 9 3 को पावर 1 बाई 3 माइनस 3 को power minus 1 by 3 equals to 3 3 जा 9 माइनस 3 को पावर 0 माइनस 9 3 को पावर 1 बाई 3 माइनस 3 को power minus 1 by 3 plus 9 3 को पावर 1 बाई 3 माइनस 3 को पावर माइनस 1 बाई 3। यो र यो क्यान्सल भयो। अब हामी 9 minus 1 equals to 8 equals to RHS proved. यो 23 नम्बरको 5 मार्क्सको क्वेसन, जसले तपाईहरुलाई एसईको लागि हेल्प पनि होला र एसईको लागि इम्पोर्टेन्ट पनि क्वेसन छानेर मैले एउटा गरेँ। त्यस्तै हामीसँग अरू क्वेसन पनि हेरौँ, जस्तै 19 नम्बरको हाइट एन्ड डिस्टेन्सको प्रब्लम छ, तर अलिअलि डिफ्रेन्ट टाइपको छ यो। एउटा सर्कुलर पोन्ड छ अरे, 19 नम्बर हेर्नु होला। एउटा circular pond, the diameter of a circular pond is 120 meter. एउटा डायमिटर चाहिँ सर्कुलर पोन्डको 120 मिटर छ। And the angle of elevation of the top of the pillar in the middle of the pond, यसको सेन्टरमा एउटा पिलर रहेछ, त्यो पिलरलाई अब्जर्भ गर्दाखेरि एङ्गल चाहिँ थिटा डिग्री फाइन्ड गरे। If the depth of the pond is 2 meter, त्यो पोन्ड 2 मिटर गहिरो छ, and height of the pillar is 62 meter, then find the value of theta. त्यो एङ्गल अफ एलिभेसन कति थियो भनेर फाइन्ड गर्नुपर्छ भनेको छ क्वेसनले। हामीलाई यसको लागि पहिला फिगर चाहियो। हाइट एन्ड डिस्टेन्समा एउटा सर्कुलर पोन्ड छ, सर्कलको सेन्टरमा एउटा पिलर छ, पिलरको हाइट, अब पिलर त पानीमाथि अट्दैन, त्यस कारणले हामी पानीको सर्फेस यहाँ मान्छौँ र पानीको सर्फेसभन्दा तल पनि कति छ, 2 मिटर डाउन छ, यसको डिप चाहिँ 2 मिटर छ। अनि यो वाटर सर्फेसकै लेभलमा गएर यसको फोनको एउटा किनारबाट त्यो पिलरको टपमा हेरेछ र त्यो टपमा हेर्दाखेरि चाहिँ एङ्गल थिटा पाएछ। अनि यो पुरै लेन्थ, पुरै पिलरको हाइट चाहिँ छ 62 मिटर। मानौँ ए बी एउटा पिलर हो, वाटर सर्फेसमा सी छ र डी भन्ने पोइन्टबाट त्यो पिलरको टप अब्जर्भ भइरहेछ। अब हामी यहाँबाट के गर्न सक्छौँ त भन्दा एसीको वाटर सर्फेसले वाटर लेभलभन्दा माथि, लेभल अफ the वाटरभन्दा माथि कति हाइट छ भनेर निकालौँ। पहिला हामी लेखौँ एसी भनेको कति त भन्दा 62 meter total height minus 2 meter यसको डेप्थ, त्यो सबट्र्याक्ट गर्यो 60 मिटर आयो। त्यो 60 मिटर चाहिँ पिलरको height above the surface of the water. अब त्यस्तै गरी सिडी भनेको 1/2 अफ डायमिटर, त्यो रेडियस हो, तर 1/2 इन्टु त्यो भनेको कति डायमिटर भन्दा 120 मिटर क्वेसनमा गिभन छ र यो 60 मिटर भयो। अब हाम्रो यो पनि के के निक्ल्यो, यो 60 मिटर निक्ल्यो, यो पनि 60 मिटर निक्ल्यो। अब हामीलाई चाहियो एङ्गल। अहिले हामीसँग के के गिभन छ त भन्दा यो पर्पेन्डिकुलर थाहा छ र बेस थाहा छ। पर्पेन्डिकुलर र बेस भन्ने थाहा पाउनको लागि हामीलाई के हुनुपर्छ, पर्पेन्डिकुलर र बेस केमा रिलेटेड छ भन्दा ट्यानमा छ। Now tan theta equals to कति, Tan theta भनेको P by B equals to P भनेको 60 मिटर, बी भनेको पनि 60 metre. Therefore theta equals to कति आयो? टेन थिटाको भ्यालु 1 आयो। 1 भनेको 45 डिग्रीको भ्यालु हो, त्यस कारणले त्यो एङ्गल चाहिँ 45 डिग्री फाइन्ड भयो। यसरी हामी भ्यालु फाइन्ड गर्न सक्छौँ।
थप जानकारीका लागि log on to www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।